बहिरो छ क्या हो? सुन्दै छ बुवा हजुर। किन के भयो? के भयो?
हजुरको छोरी सडक पाइला भन्नु।
ए भनेपछि हजुरलाई मेरो छोरी तग्राउनु पर्यो होइन त? हजुर। ल हजुर एकचोटि यहाँ उभि बस्नुहोस् त।
अनि ए हजुर हजुर हजुर।
हो यहाँ सिधा उभि बस्नु। अलि हो अलिक कुब्री परि बस्नुहोस् त।
कुब्री पनि पर्नु पर्ने?
कुब्री परि बस्नु।
के गर्ने बुढोको नियत खराब।
ओ के भयो?
तिमी यहाँ छौ?
हिरा काट्ने हिरै हजुर, फलाम काट्ने फलाम, फलाम काट्ने फलाम। हिरा काट्ने हिरै हजुर, फलाम काट्ने फलाम, फलाम काट्ने फलाम। धर्म छोड्ने भएपछि अहिले माया नलाम, तिम्रो निधो चाहिएछ जोबन दिन्छु भन्ने अन्त पनि पाइएछ, तिम्रो निधो चाहिएछ जोबन दिन्छु भन्ने अन्त पनि पाइएछ, तिम्रो निधो चाहिएछ जोबन दिन्छु भन्ने अन्त पनि पाइएछ, तिम्रो निधो चाहिएछ।
तँलाई पाक भरे गाउँमा त फर्केलास्, बाटो ढुकेर तँलाई म सिद्ध्याइदिन्छु, बुझिस्?
यो अलक्षिणे दक्षिणदारे बुढोको छोरी उम्काउनु त साह्रै गाह्रो पर्ला जस्तो मलाई। यसको छोरी कसरी उम्काउने होला? के आइडिया लाएर उम्काउनु होला?
ए हजुर, कसलाई खोज्नु भयो होला हजुरले?
तपाईँको घरमा मग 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 गुलाब आज गुलाब रे गाँजा बास्ना आइरहेछ, त्यही भएर अनुसन्धान गर्न आएको।
दैव के सुन्नु पर्यो नि मैले, म जस्तो पवित्र नारायण बाजेको घरमा कहीँ गाँजा बास्ना आउँछ त? ल के के बास्ना आएको हो, के के सुन्नुपर्ने हो, भित्र गएर अनुसन्धान गर्नुहोस् त ल।
कहीँ बस्दै त।
अब पुलिस किन आएको?
मलाई चिनेन? मलाई चिनेनौ? म सरापे।
ए
कस्तो देखिएको छ यो डिएसपीको ड्रेसमा?
डिएसपी रे? अनि दुईटा फुली त हल्दाको पो हुन्छ त।
दुईटा फुली हल्लाको पो हो। अब थाहा पाइन्छ के गर्नु त? आइसक्यो त।
स्यालको बाटो राख्नु हुन्न कुखुरीको खोरलाई, कुखुरीको खोरलाई। स्यालको बाटो राख्नु हुन्न कुखुरीको खोरलाई, कुखुरीको खोरलाई। कस्तो दण्ड दिन्छौ कुन्नी दिल चोरेको चोरलाई, गरम कुरा परष्ट पछि गर हाम्रो हुने हो कि भरष्ट, गरम कुरा परष्ट पछि गर हाम्रो हुने हो कि भरष्ट, पछि गएर हाम्रो हुने हो कि भरष्ट, गरम कुरा परष्ट।
मनमौरी त पहरामा, घर मौरी त घरमा, घर मौरी त घरमा। मनमौरी त पहरामा, घर मौरी त घरमा, घर मौरी त घरमा। राख्छु तिमीलाई फन्को मारी पिरातीको तारमा, नेपाल बन्द गरिदिन्छु तिम्रो भइन भने भन्दिन म मर्दिन्छु, नेपाल बन्द गरिदिन्छु तिम्रो भइन भने भन्दिन म मर्दिन्छु, नेपाल बन्द गरिदिन्छु तिम्रो भइन भने भन्दिन म मर्दिन्छु, नेपाल बन्द गरिदिन्छु।
भनेपछि तेरो अनुसन्धान यही होइन त? के पारा?
ए बापले हल्दार साहबले हल्का अनुसन्धान मात्र गरे हो।
ए अनुसन्धान गरे, अनुसन्धान यसै आदि टाँसेर गर्छन्। कहाँ गयो मैले जाने, कहाँ जाला यिनका टट्टी कला।
के को सलाम खेला भने मार्न आउँछु बाघ। सास बढे झन्डै मारेन बुढो। यो पुलिसको भेषले पनि काम गरेन। अब के गर्ने होला? मर्न नसके बुढो।
अबे को हो? कसलाई खोजेको?
म सदा क्या चिनेनौ?
ए
तिम्रो बाबु
ए नानी, को मान्छे हो, के कुराहरू बस्यो कि?
म चाहिँ खासमा भनेदेखि चाहिँ बिजुलीको मिटर नाप्ने मान्छे।
ए बाबु मिटर जाँच्ने मान्छे रहेछन्, यिनलाई चाहिँ दुधको चिया बनाएर खुवाऊ है त।
ल ल, दुध चिया किन नि, म तिमीलाई दुधै खुवाउँछु नि।
हिटर बाले तातो हुने पंखा चले हावा, पंखा चले हावा। हिटर बाले तातो हुने पंखा चले हावा, पंखा चले हावा। भन्ने हौ कि पछि गर रहेछ यस्तो जाबा, थोरै थोरै जिद्दी छौ के को चिन्ता लिन्छौ, दुब्लाएर सिद्धिछौ, थोरै थोरै जिद्दी छौ के को चिन्ता लिन्छौ, दुब्लाएर सिद्धिछौ, थोरै थोरै जिद्दी छौ के को चिन्ता लिन्छौ, दुब्लाएर सिद्धिछौ, थोरै थोरै जिद्दी छौ।
तिम्रो त्यो डारे बुढो बाउलाई चाहिँ मैले कहिल्यै नसक्ने। ठुलो धनी हो, पवित्र मायामा दारे खनी हो भने जस्तै हो। नाठी, यो अलक्षिण डारे बुढोले हाम्रो माया प्रेम सफल हुन देला जस्तो छैन। अब के आइडिया लाउनु होला त?
मिलाएर गर्ने हो, अब के गर्नु त होइन।
नमस्कारम नमस्कारम।
बाबुको चिनिनँ त मैले।
नाम मेरो डाक्टर ज्योति प्रिय।
हजुरको गाईहरूलाई सङ्गिनी सुई लाउनु पर्ने भएको हुनाले भेटनरीले मलाई गाईलाई सङ्गिनी सुई लाउन पठाएको छ।
दाइवा के सुन्नु पर्यो नि मैले, कहाँ गाई बस्तुलाई सङ्गिनी सुई लाउँछ नि त, मान्छेलाई लाउने होइन र?
अहिले गाउँभरि साँढेको बिगबिगी भएको हुनाले अहिले अत्यन्त जरुरी गाईलाई सङ्गिनी सुई लाउनु पर्ने भएको छ।
ए कुरो त्यस्तो रहेछ। ए छोरी जा कोठा लगाएर देखाइदिनु त गाई।
हजुरको गाई कहाँ छ?
तेरिका ए सङ्गिनी सुई भन्दा त गुलियो गुलियो हुँदो रहेछ नि त।
कस्तो माथिको डाक्टर रहेछ।
डाक्टर होइन, डार्लिङ सरापे, you know.
कोहीलाई मिठो बफमा त, कोहीलाई मिठो मटन, कोहीलाई मिठो मटन, कोहीलाई मिठो बफमा त, कोहीलाई मिठो मटन, कोहीलाई मिठो मटन। मिलिजुली लगाइहालौँ पिरातीको बटन, खोल्न पनि नसकुन् हामीलाई औँला खडाइ, बोल्न पनि नसकुन्, खोल्न पनि नसकुन् हामीलाई औँला खडाइ, बोल्न पनि नसकुन्, खोल्न पनि नसकुन् हामीलाई औँला खडाइ, बोल्न पनि नसकुन्, खोल्न पनि नसकुन्।
तिमी र म एक भएपछि धेरै रिसले जल्छन्, धेरै रिसले जल्छन्। तिमी र म एक भएपछि धेरै रिसले जल्छन्, धेरै रिसले जल्छन्। माया गर्ने जोडी अब कति फल्छन् फल्छन्, हाम्रै जोडी नमुना भन्न मन छ मलाई जनक अनि जमुना, ए हाम्रै जोडी नमुना भन्न मन छ मलाई जनक अनि जमुना, ए हाम्रै जोडी नमुना भन्न मन छ मलाई जनक अनि जमुना, ए हाम्रै जोडी नमुना।
अलक्षिण दारे बुढोले मलाई पो सङ्गिनी सुई लगाइदिएर मर है। 3 महिनासम्म बच्चा हुँदैन क्या मेरो पनि। रात्रिकालीन सुविधा आयो हजुर, सस्तो सस्तो टमाटर, प्याज, काउली, आलु, भान्डा, कोपी,
बा, भैयाले तरकारी लिएर आइरहेको छ, के तरकारी ल्याऊँ?
तँलाई जे मनपर्छ त्यही लिएर आइज। छिटो गर्दा।
ए ल ल ल,
ताजा ताजा तरकारी लिएर आएछु हामी रात्रिकालीन सुविधा। आनु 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 हजुर,
के के छ तरकारी भैया?
बढिया बढिया काउली लिएर आएछु, खास गरी विशेष गरी तपाईँको लागि I love you भन्टा ल्याएछु। I love you. कस्तो बेस पनि हाने कि म भैया सरापे।
ए
कपास फेरे धागो हजुर सलाई करे आगो, सलाई करे आगो। कपास फेरे धागो हजुर सलाई करे आगो, सलाई करे आगो। तिम्रो दिलको ढोका फोर्न अब केटो जागो, सबको भलो चिताइन्छ गाउँदै अनि नाच्दै बाँकी जीवन बिताइन्छ, सबको भलो चिताइन्छ गाउँदै अनि नाच्दै बाँकी जीवन बिताइन्छ, सबको भलो चिताइन्छ गाउँदै अनि नाच्दै बाँकी जीवन बिताइन्छ, सबको भलो चिताइन्छ।
मेरो घरको आँगनीमा बेहुलो बनी आउँदा, बेहुलो बनी आउँदा। मेरो घरको आँगनीमा बेहुलो बनी आउँदा, बेहुलो बनी आउँदा। भाग्यमानी सम्झने छु तिम्रो साथ पाउँदा, यो सल्लाह जुर्या छ तिम्रो हातको
मान्छे कहाँ रहेछ यो? बाहिर निस्केपछि खोज्न नगई हुन्न। कहाँ गएको रहेछ यसलाई मैले जाने। ज्योति के हो, भैयालाई पनि छोडिनास्, मस्केर बसेको थिएँ हेर्न त्यहाँ नखरमौली तँलाई त।
एउटा बाउ भैया, अब तिमीले छोरी लिएर हिँडी, अर्को साल तिनजना भएर आउँला अनि एकैचोटि साउरे ब्याज तिरौँला।
ल हेर त, लिएर भाइ गयो नि, भ्यायो भ्यायो केटोले, के जमाना आयो यो, छोरी आफै नापेर हिँडी के गर्ने?